हेर्नु त यहाँ काको गम्बुट छैन?
गम्बुट छ।
ए।
उहाँ हुनुहुन्छ।
पन्जा नि लगाइहालौँ न।
हजुरको उहाँ हुनुहुन्छ।
ए, हजुरको उहाँ हुनुहुन्छ।
तपाईँको प्लास्टिक त।
ल साथीहरू, हाम्रो चाहिँ गाउँको आउटफिट यस्तो छ ट्याक्कसँग। अब चाहिँ हामी यो खाले बम्फक लिएर चाहिँ काममा जान आँटेको हो। मलाई चाहिँ फेरि फाड्न पनि आउँदैन गाइस, गाह्रो छ। त्यही पनि अब यहाँ यसो भाइहरूसँग काकाहरूसँग सिक्दै भए पनि फाड्छु, टेन्सन नलिनु, होइन त? यहाँ काको चाहिँ फेरि एकदमसँगले सर्लक्कै।
म उदाइदिउँ है। खुर्पा
के के उदाउने तरिका भतिजा धारै निकाल्दैन होला।
निकालिदिइहाल्छु।
म त फेरि दाहिने धार चाहिन्छ कि।
अनि म पनि दाहिने त होइन।
भतिजा दुईटा चलाउनु रहेछ क्या।
ल हामी काका भतिजाहरू चाहिँ ए जाँठा हामी चाहिँ अब हिँडिसकेका छौँ है काका।
यो किन त होइन?
हजुर।
अनि सट्टसँगले अब काममा हिँड्या हो यसरी है। यस्तो अलैँची फाड्नुपर्ने छ। म चाहिँ फर्स्ट टाइम हो परासारा मान्तुए। ऊ तलतिर अरुण र लिक्सवा मिसेको दोभान छ के अरे। यही हो साथीहरू, अब चाहिँ टक्क हामी चाहिँ गइन्छ।
पहिला त मकै थियो, अहिले खेत
पहिला चाहिँ मकै बारी हो नि त यो त है, पुराको पुरा मकै बारी हो क्या पहिलाको चाहिँ। अहिले चाहिँ अलैँची अलैँची।
कुकुर भएकोमा को अघि हिँड्दैन है।
यता भाइ छ, हिँड हिँड ल।
यता को छ?
ए भाइ हुँदा हुँदा के को टेन्सन नि।
यता को छ? भन्दैन पो रहेछ अब।
ए
कुकुर टक्ने कुकुर छ दुईटा।
च्याट्टसँग अँ त।
आइहाल्छ जेबमै पाएर।
ए यस्तोबाट छिरेर जानुपर्छ है, छिरेर। कता हो बाटो, कता हो बाटो, कता हो? हो भगवान्, बाटो कता हो? काका ठिक छौँ नि हामी?
हजुर। छ एकदम। अलैँचीभित्र।
यसरी निक्लिँदै जानुपर्छ नि त।
आम्मामामा, अलि हल्ला गर्दै हिँड, कुकुर भएको।
अहिले के आएछ भनेर आयो भने।
तल्लो बाटो ठिक रहेछ हौ।
तल्लो बाटो नि अप्ठ्यारो छ।
अप्ठ्यारो अप्ठ्यारो।
यता त वाटर प्रुफ ज्याकेट ल्याउनु पर्ने रहेछ।
लास्टै हो नि उयोलाई।
हिँड हिँड हिँड। सिकारीहरू रहेछ है यहाँ चाहिँ। लास्टमा त मलाई पो पछाडि छोडेर आएको। यस्तो बाटोहरू रहेछ नि, कहाँको कहाँ छिर्यो भनेको त अगाडि पुगिसक्यो। त्यत्तेरिका कहाँको अलिकति भएन यार, तपाईँ लाहुरे हुने मान्छे त्यस्तो गर्ने हो? रास्ता उधर उधर ऊ माथि हो त्यो रातो टिनको। त्यस्तै अलिकति हो चोइसी क्या।
बेलुका बेलुका जानु पाए चाहिँ ठिकै छ होला है रुममा नि।
अँ बेलुका बेलुका जान पायो।
चिसो चिसो हुन्छ नि त त्यहाँ। बनाउँदै हिँड्नु न यताको भिडियो।
ल फिरफिरे गाउँ, हाम्रो गाउँ चाहिँ यही हो। जे होस् ठाउँ चाहिँ हरियाली मन पराउनेहरूलाई चाहिँ दामी नै छ। भेडा।
मेरो गाउँको भाइले नि बाटो चिन्दैन नि साथीले।
काकुले चिन्छ होइन?
बाटै बाटो हिँड्ने रहेछ।
ल हिँडौँ न यता हो। अब त कुकुर छैन है।
कुकुरबाट त जोगाइसक्यो त अब।
अँ, मैले पछाडिबाट, भाइले अगाडिबाट जोगाइछ।
अब त हिँड न। मैले गाँठो बोकाइदिइसकेको।
अँ बाटोहरू चाहिँ यस्तो छ है साथीहरू। जोगेर है जोगेर। यही बाटोमा गाइज पछि अलैँची बोकेर उकालो हिँड्नुपर्ने। अँ अँ त नि कस्तो अँ।
यो त सजिलो बाटो पो त, सजिलो। पर त्यो त्यसको पार्कमा हामीले गरेको छौँ नि, यस्तो बाटो छैन त्यहाँ त। ओहो, त जताततै अलैँची अलैँची है। म तिमीलाई हँ?
यस्तो अप्ठ्यारो बाटोमा यस्तो अप्ठ्यारो बाटो जान्छ कि
यो त सजिलो बाटो भने त तिमीलाई जोक गरे जस्तो लाग्छ होला। हेर नानी, योभन्दा अप्ठ्यारो बाटो छ। ए त्यसरी होइन नि, बङ बङ हिँड्नु ल, बाहिर तल पुग्यो।
म भाइ होइन
चराहरू चाहिँ यहीँ रहेछ, कुक्लुक्क कराउँदैछ। ऊ अलैँची बारी है, सबै चिया बगान जस्तो देखिन्छ टक्क। तल हो क्या, तल। यो कहाँ हो त यो? तल, अझ तल फेरि। यो त उनीहरू अरू मान्छेको हो क्या।
यो होइन त हाम्रो
यता छ, यता यता।
यो कति राम्रो खोला देखियो खोइ।
म खिचिहाल्छु नि।
म बनाऊँ अलिकति।
बुङदुरुङ बुङदुरुङ लड्नु चाहिँ नलड है।
बिहानबाट बल्ल बल्ल मेरो हातमा क्यामेरा आइपुगेको छ साथीहरू। अहिले चाहिँ हामी घोमेमा भन्ने ठाउँमा अलैँची
बाटो पनि घुमेमा भन्दै फेरि तलै पुग्ला।
अहिले चाहिँ क्यामेरामा फोकस गर्न सकिँदैन है साथीहरू, बाटोको हालत यी यस्तो छ। यो हाम्रो स्टिकको डन्ठा आउँदो रहेछ अलिकति चाहिँ। अनि हामी चाहिँ अहिले अलैँची फाँड्न जाँदैछौँ हातमा पानी बोकेर। त्यहाँ चाहिँ पानीहरू केही पाइँदैन अरे। बाटो चाहिँ लास्टै गाह्रो रहेछ। यस्तो मलाई चाहिँ बोकेर कसरी आउनु ला? म त 42 केजी छु, मलाई चाहिँ 20 केजी बोकाउनु ल। 20 केजी भनेको नि आधा मन हो, त्यत्रो बोकिदिने मान्छे पाउँदा त खुसी हुनु पो पर्थ्यो त। साथीहरू बाटो कता हो ला?
हेर न यता
म त लु पारा नआउने रहेछ है। जिन्दगीमा सुरुचोटि आएको है यो ठाउँ। कहाँ हो लु? अब क्यामेरा मार्ने बेला भयो। ओइ खस्छ। राम राम राम। प्राकृतिक सौन्दर्यता मात्र राम्रो, काम त लास्टै गाह्रो रहेछ।
कालो सुन फलाउन गाह्रो छ नि।
पैसा कमाउन गाह्रो छ भने
ऊ भाइहरू तल पुगिसक्यो।
ऊ तल भाइहरू चाहिँ खोलाको छेउमा, हामी चाहिँ क्यामेरा मारिदिउँ ल।
ल
माथिको मान्छेहरू कसरी आउँदैछ? ए त्यसरी हो पारा।
पन्जा छैन? हेर्नु त त्यहाँ रिसाएको, यस्तो बाटो मिलायो भने रिसाएको। ऊ हेर्नु त, ऊ आम्मा। ए रिसा है, रिसा है। मलाई यस्तो बाटो बनाउने, तिमीहरूले मलाई नआउने गर्दैछ क्या। एमएमएम हेर साथीहरू, यतातिर आउनु मन छ भने सोच विचार गरेर आउनु है, काम गर्नको लागि चाहिँ यस्तो दुःख छ। हाम्रो म्याडमजी रिसाइसक्नुभयो त्यहाँ। यहाँ अट्छ भने त्यो बोतलको पानी लाउ त। अब यहाँबाट त बाटो अप्ठ्यारो छ। लाउनुहोस्, ल्याउ न मिस, ओ मिस, मिस। आ पानी लाउ त यहाँ झोलामा। हेर उताको दृश्यहरू चाहिँ यस्तो दामी देखिरहेछ है। हेर रुनुलाई फेरि लगेको। ल साथीहरू, अब चाहिँ यतै बाटोहरू चाहिँ सट्ट यो पार्दै यसरी एउटा हातले अट्याउँदै अट्याउँदै आउने के सट सट। भुस्न आउन थाल्यो है अब चाहिँ। गाह्रो छ खाँदबारीमा हुर्किएको मान्छेलाई। माथिल्लो माथिल्लो टेको माथिल्लो। ओ यही फुलेको जङ्गल है हामीले फान्नु पर्ने चाहिँ यस्तो छ यार। आम्मामामामामा, यसलाई उडाउनु पर्ने। चिप्लो छ बिस्तारै हो। आयो। ए भित्ता भित्ता समाउँदै हो है।
तपाईँको पन्जा खोइ?
मेरो ल कि ल्याएन हौ। यता त फानिसकेछ हौ उनीहरूको छिमेकीहरूको त। यस्तो छ हौ ठाउँ बाटोहरू चाहिँ। यो खाले अवस्थामा काम गर्नुपर्छ। यिनीहरू हो फाड्ने क्या हामीले। हामी पनि यसपालि त गाउँ जानुपर्छ ल। हस्। ए यो खाले छ है बाटोहरू चाहिँ। यस्तोमा गम्बुट यस्तो गर्ने ज्याक ज्याक ज्याक। फेरि यहाँ सरपर पनि पाइन्छ गाइज। कालो सुन फलाउन गाह्रो छ है, यस्तो सङ्घर्ष गर्नुपर्छ, सजिलो छैन है गाइजहरू। केही पनि कामहरू सजिलो हुन्न। पैसा आएको देख्दा मात्रै के लाग्छ भन्दाखेरि ओहो यार त्यसले त्यति कमायो यार, म पनि भएको भए गरिदिन्थेँ भन्ने लाग्छ कि। तर जो कोहीको बसको बात चाहिँ होइन क्या यो, यस्तो हुन्छ नि तपाईँको। ए बाटोहरू यस्तो हो, यो टाइपमा चाहिँ यसरी हिँड्नुपर्छ। ऊ भाइहरू चाहिँ तल रुखतिर बसिरहेको छ। यसमा चाहिँ लड्दै पड्दै हिँड्नुपर्ने हुन्छ कि। ओ
कसरी बोकेर ल्याउने यस्तो बाटोतिर?
बिस्तारै यस्तै हो। ठिक छ नि काका? मान्छेहरूले गाउँले लाइफ, गाउँले life, village life, village life भन्छ नि, तर एक्चुअलको भिलेज लाइफ र गाउँले लाइफ चाहिँ यो हो क्या गाइजहरू। यस्तोमा हिँड्ने, यस्तोमा काम गर्ने होइन, हो कि होइन? यसरी लड्ने, फेरि यति माया गर्छ नि यस्तो झार जङ्गल। यी अरे ल
ल।
लौ डन भएको सोचेर है कि काका, सोचेर है।
बुझ्नेलाई इसारा काफी छ है। यो चाहिँ भाइ तल पुछरमा ल, अलिक छिटो हान्ने को छ दुईजनामा? छिटो हान्ने चाहिँ तल, म पार आउँदैन फेरि। ल साथीहरू, बिहानभरिको काम चाहिँ सकेर चाहिँ हामी चाहिँ अब खाना खान आँटेका छौँ है।
सिकाइ छ जति सिकाइ छ।
यता बहिनीहरू छ, यता काका छ, फेरि मुसुक्क हाँसेर उता यतातिर बसेर बोल्न पो थाली जान्छ त।
सिकाएको रहेछ है। गोठ खाएर बलैले उयो
त्यो कौन ज्ञान सिकाएको
हँ?
ल घर त गनाउँछ त नि।
नधुने त्यस्तै खानु, गम गम
हेर्नु न पन्जा लाएको हात र नालाको हात।
तिर्खा लाग्छ भरे।
सबै गनाउँछ। एउटाले धोयो भने भरे सबैले धुन थाल्छ।
प्रियाको पन्जा थियो नि त, तिमीहरूको त नयाँ गनाउँदैन होला।
पानी छैन।
यता भात पस्किने कार्यक्रम चल्दैछ साथीहरूको। यी यस्तोले मैले तल सिकेको काम लाग्ने भयो अब। टक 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 यसरी
यी हामी यस्तो यसो गर्ने खाने नपखानु
खानपानीमा मैले त्यसै सिकेको होइन नि त,
तिर्खा लाग्छ है।
म त फ्युचरिस्टिक मान्छे हो कि, एकदम फ्युचरको बारेमा सोचिहाल्छु।
उनीहरूको टोलीले पानी ल्याएन क्या नि?
ल चाहिँ त्यहाँ तिन झ्याङ काट्छ, तिन झ्याङ काट्छ।
तिमीहरूको टोलीले को कोले ल्यायो? तिमीहरूले चारजनाले ल्याइन, चारवटा छैन।
हामीले ल्याएको त दुई बोतल, एक बोतलको दुई बोतल ल्याएको मिल्छ,
कति ल्यायो? हाँ,
तिन बोतल ल्याएको
दुई बोतल।
हाम्रो पनि एक बोतल ल्याएको त।
तिन होइन, च्याउसे भाइले नि एउटा ल्याएको होला।
एक बोतल पुग्छ।
ल्याएन,
ल्याइन
होइन, तिनजना पुग्छ फार।
ल्याइन नि भाउजू मैले।
च्याउसे भाइले ल्याएन हो पानी।
ल्याइन नि भाउजू।
झन् त झन् पानी लानुपर्छ है भनेदेखि अहिले मुखमा मिठै रहेछ।
अनि म त मुख मिठाउने मात्रै त हो नि।
तै पाकिहाल्ने पानी लानुपर्छ भने
म त हतारबाट कुटी फालेको, उनीहरूले छोडिहाल्यो। हतार खुर्पा कराएको जुत्ता लाए।
अब डिस्कस गरेर काम छैन होइन, त्यसरी हात धोएर पनि काम छैन। मैले देखिसकेको छु,
खान्छौ भने चम्चीले खाऊ, खाँदैन भने उता दिनु नि हौ त्यो केटालाई।
मैले देखिसकेको छु। भरे पानी मलाई तिर्खा लाग्दाखेरि थिएन भने म त फेरि रिक्सा पठाउँछु।
थाहा छैन भनेर तिमीतिर
अलिक राम्रो धुनु नि त अनि।
राम्रै धोएको।
त्यसरी
यस्तै हो गाउँघरमा त, जङ्गलमा ट्याक्कसँग खाने हो गम्की गम यसरी।
घर को खानु
अहिले त छङमाहरू गाह्रो छ गाउँघरमा है छङमा।
गाह्रो छ,
गाह्रो छ।
रुखो माग्छ है।
ए गम्बुट लाएर यसरी मान्छेले अलैँची त्यत्रो फल्यो, आम्मामामामा फलेछ त भन्छ।
ल तरकारी ल
तिमीहरूलाई त अब के चाहियो भन्छ। भयो अहिले थाप्छु।
मस्त गाह्रो।
लास्ट गाह्रो साग खानु न।
तर अब त्यो अलैँची चाहिँ यसरी बनाउनका लागि यति गाह्रो छ नि। आम्मा त्यत्रो फलायो तिमीहरूले, त्यत्रो दुःख गर्यो भन्दैन क्या मान्छेले कहिले पनि। भन्छ त त्यत्रो फल्यो तिमीहरूको, लु तिमीहरूलाई त पुगिहाल्यो नि मात्रै भन्छ नि त।
पार्टी खुवाऊ भन्छ नि त, यहाँ कति दुःख राख्नु साह्रै आयो।
पार्टी खुवाऊ भन्छ नि त। अब एउटा कुरा, कसैले तपाईँहरूलाई पार्टी खुवाऊ भन्यो भने ओके गाउँ आउनु, 5000को मासु लगेर गइहाल्छु, 10 दिनसम्म छेरिन्जेल खुवाउँछु, छेरिन्जेल काम गराउँछु भन्ने।
त्यसो गर्ने बेला भयो।
साँच्चै पो
हगुन्जेल पातुन्जेल फेरुन्जेल हो क्या अब?
ल माम कान्छ माम थाप्न आइजन काहीँ लगाउँ ल्याइदे।
हाम्रो उता सेमेचुङचारले पार्टी ए के अरे 5000 त पार्टी खुवाउँ भनेको।
काम गरेर देख्दैन।
हुन्छ म पार्टी
लुनै आएको मलाई ढडाइन डाँडा बिग्रियो आएर बस्न बस्नै लाउँदैन, यसरी बिसाउनु पाउँदैन।
आउँदैन त्यो।
यहाँ त आउँदैन पो।
बिहान त आउँदो रहेछ उ त्यहाँ।
लुगा
जुका त आउँदैन रहेछ नि, भुस्ना चाहिँ आउँदो रहेछ माथि।
माथि त्योभन्दा बढी आउँछ।
ए यसरी बस्नै दिँदैन।
नोनोको चम्ची त दामी।
भुस्ना लुगा
काँक्रा ठिक्क भयो।
भयो।
यता हात धुनु पायो र हातले खानु पायो।
तरकारी थाप है सबै। साइडी समिता
मामा खाइहाल्नु न तपाईँ, खाइहाल्नु
खानु न खानु खानु
खानु न,
मामा, अहिले लगाइदिनु पर्छ।
न
माघ खाइहाल्छ।
हाम्रो भान्से मामा बिचरा
हाम्रो चाहिँ लेकको यस्तो छ चम्ची,
चम्ची दामी छ, दामी।
यसरी खान्छ हामी।
हेलो गाइस,
पानीको अभाव, पानी चाहिँ एकदम दुःख छ, दुःख छ।
पानीको अभाव छ।
जङ्गल भन्नु ए मान्छे नदेख्ने छ।
नुन कहाँ छ?
लागेन
होइन यो खुर्सानीमा लगायो भने मिठो हुँदो रहेछ, कुटेको जस्तो हुँदो रहेछ।
के
कसरी कहाँ लाउनु?
लगा
यस्तो गर्ने, कुटेको जस्तो हुँदो रहेछ।
अचार जस्तो भयो।
यसो गऱ्यो अनि यसो गरेर डोल्यो, यसरी टोकी खट्नुहुन्छ।
पेट पोल्छ है।
ठ्याक्कै अचार कुटेको जस्तो हुँदो रहेछ।
हुन्छ हो, काँक्राको अचार पाएँ।
अब चाहिँ यो जानको लागि रेडी, अब उदाउने कार्यक्रमहरू चल्दैछ।
45 ढुङ्गा हान्छ।
पन्जा सन्जा लगाइसकिएछ गाइसहरू। यस्तै छ है लाइफ, गाउँको लाइफहरू।
मेरो फेरि नयाँ पन्जा कहाँ राखिन्छ?
अब मेरो भुँडी घट्न आँटिगयो, एक दिनमै यत्रो घटिसक्यो।
कुनको पन्जा फेरि यो? पारातीको हो। कहाँ राखेँ मैले? यस्तो कुनातिर कहाँ खुब्रा रहेछ खुर्पा। यो नयाँ रहेछ, म काटौँ क्या? काट्न साह्रै हात लाग्ने खुर्पा। आहा, मेरो पानी नपकाइदेऊ है। बन्दै लागिन हो।
भरे एउटा खुर्पा काट्यो भने
ए, अनि खुर्पा त आधी पो छैन,
त्यही भएर यस्तो खुर्पाले सब काटेको मैले।
अनि त जोगाउनु पर्छ त।
मेरो झर त्यतिको झारिनँ त मैले।
त्यो परिन पकाएको त झन् यिनीहरूले त भेट्यो भने त एक सँगै भाँचिदिइहाल्छ होला त्यो।
कुन त्यो भाँची
ठुलो।
लु यहाँ चाहिँ खाना खाइवरी पनि धमाधम कसरत हुँदैछ साथीहरू। यहाँनिर
काट्दै आउँ है त्यतै। अँ छाडो
होइन, म त उतै जान्छु। कस्तै अब हो त उसो डाँडा डाँडा चाहिँ बोट बोट गेला अलि माथिसम्म।
सबैजना छेउमा मामा बहिनीहरू उतापट्टि हुनुहुन्छ। अब यो घारी फाड्नुपर्ने हुन्छ।
चाम्रो मेरोमा पर्नु यता साह्रो चाम्रो
अँ त्यसै गर्नु होला हौ।
मजाले बनाऊ।
धन्न बोटबोट गर्ने हो भाउजू।
कस्तो मजाले हो र। म चाहिँ यता बिचमा पस्नु पर्यो।
अलैँची फले फले भन्छ है खातबारीको मान्छेले नि।
अँ तर काकाको फणाइ मलाई सही लाग्छ के।
कति मेरो त काम छैन नि, खरै
हैट
जसचोटि हान्दा पनि नचुटिने छ क्या बोट बिरुवा।
काकाको हानाइ सही हो है।
अनि यस्तै छ जिन्दगी, हान्नुपर्छ ड्याम ड्याम।
खुर्पा पनि डरले भाग्न थालिसक्यो।
भाइको चाहिँ खुर्पै डराइसक्यो अरे, भागिसक्यो अरे। आम्मामा हानाइ त मरद छ नि हौ काकाको,
होइन चाम्रो चाहिँ
हानाइ त खत्रै है।
मेरो साकाको कि त निस्केर माथि
ओहो हेर्नु त अब हामी त रुखतिर सर्लक्क है,
फोटो मिन सर
पछि पछि के त मेला
फोटो
यहीँ खिचिहाल्छु भरे।
के खै मेरो खड्काउने बानी बाह्र गरेकै
म यहाँ घुम्नै भएन नि त हौ काको। अनि धेर माथि नजाऊ न, धेर माथि नजाऊ, अब ल्याउ यता।
अब यता ल्याउनु न, अब सिधा, अब तपाईँको देब्रे हात सिधा ल्याउनु त यता।
म काकाले फेरि मेरो त छेउमा छिटो फान्दो रहेछ कि, म हो यस्तो बनाउँदा बनाउँदा उसले फेरि आइजाँदो रहेछ, लिनु आइहाल्दो रहेछ।
त्यो चाहिँ
भाइ उता छेउ दिएको they.
दुईटा हातले नि हौ।
घाममा यसरी भनिदिनु पर्छ कि।
उता फर्केनु न, यस्तो फर्केर चाहिँ ल्याउनु न। अँ हौ त्यसरी चाहिँ अब हौ त्यसरी सल्ल काटी ल्याउनु त।
अब ओह्रालो ल्याऊ, ओह्रालो ड्याङ किड्याङ
त्यो म सिकाइदिउँ एक झोक।
जाऊ त भाइ।
म सिकाइदिन्छु तपाईँलाई।
ल यति सबै ल ल। ए उसको खुट्टा लाग्ने रहेछ नि त।
त्यस्तो होइन हौ।
लानु न भनेको क्या।
हुन्छ हो त। ओइ भाइ पाउँछ होला हौ।
अब हौ त्यो माथिल्लो सिधा अघिकै सिधा जाऊ।
त्यता छोङमाले ल्याउँछ के, तिमी त त्यसरी गयो भने त आफ्नो मेलो त हेरेको हेरै, अनि डल्लो पारेर राख्छ है मलाई।
यता उता आउँछ नि मेलो, सिधै सिधा भन्दा पनि।
गुडियाहरूले मलाई पो डल्लो पारेर राख्छ त।
पार्दैन है, अघि एकचोटि त चलाएको हो।
अलैँचीहरू त छोड्नु हुँदैन त त्यस्तो।
भत्त ओक्लो मेलो हेर्नुपर्छ। फेरि सिधा सिधा लागेको मेलो काटे जस्तो हुन्छ नि त। म कहाँ पुरा आरती उखासी राख्छु, फेरि यता आउँछु।
ल अब चाहिँ हामी घरतिर फाइनल है।
मलाई त्यस्तो चलाउनै आउँदैन।
यत्रो गऱ्यो के तल फेदबाट। अब चाहिँ घरतिर,
यता देखाउँछ, यता यता यस्तो छ जङ्गल।
अझ घरतिर लागेको है साथीहरू, ट्याक्कसँगले है। हामी चाहिँ खै छोङमा, ए छोङमा बाटो छोड न मेरो बाटो यो।
पहिला त हामीले यो उसो फानेको त यिनीहरूको।